गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै नै छु।
हजुर, हुन त अब परिचय अब कति दिइरहनु पर्दैन। साङ्गीतिक क्षेत्रमा सङ्गीतमा रुचि राख्नु हुने दर्शक श्रोताले हजुरलाई नचिनेको त कोही पनि हुनुहुन्न होला, तर पनि कतिजना आज नयाँ श्रोताहरू हुनुहुन्छ अथवा हजुरलाई देखिरहनुभएका तर त्यति ध्यान नदिनुभएकाहरू पनि त हुनसक्छ हजुर, र उहाँहरूको निम्ति चाहिँ छोटो एउटा परिचयबाट नै कार्यक्रमलाई आरम्भ गरौँ होला।
धन्यवाद भुटान प्रसारण सेवा र एचएम सरलाई। आज मलाई भुटान प्रसारण सेवाको प्रोग्राममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो नाम थुप्तेनजी दोर्जी र म इस्ट पेमागाछलको हुन्छु, पेमागाछलबाट हो।
हजुर, साङ्गीतिक क्षेत्रमा अब है रुचि भएकै कारणले नै अब साङ्गीतिक क्षेत्रमा आउनुभयो। अहिलेको अब नयाँ गीत पनि हजुरको अब हामीले हेर्न पाइरहेका छौँ र कतिजना श्रोताहरूले अब पुरानो गीत पनि सुनिरहनु भएको छ। अघि पनि अब यहाँबाट प्रसारण भइरहेको थियो हजुर आइपुग्नु हुँदाखेरि।
हजुर ठिकै।
अहिलेसम्म कतिवटा भइसक्यो हजुर गीत?
अहिले तपाईँको लास्ट इयर पोहोर साल मैले 3टा रेकर्ड गरेँ र योपालि एउटा गरेको छु, सुनिरहनु भएको छ।
हजुर, र हो यही गीत यिनै गीतहरू विषयहरू लिएर बातचित गर्नेछौँ। साथसाथै अर्को कुरा चाहिँ हजुरले अब हजुरको साङ्गीतिक यात्रा एउटा भ्रमण पनि भनौँ, साथसाथै एउटा सङ्गीत गीतको रेकर्डिङ, यिनै गीतहरू भनौँ न है, रेकर्डिङको समयमा नै हजुरले प्राप्त गर्नुभएका एउटा अवार्डबारे पनि छोटो हामी कुराकानी गर्नेछौँ। अघि मैले अघि जानकारी गराउन बोलेछु त्यस विषयमा पनि, र त्यहीबाट नै सुरु गरौँ न है। कतिको खुसी हुनुहुन्छ त्यो अवार्ड हुन त अब भुटान नभएर हजुरले काठमाडौँमा आफ्नो कामको सिलसिलामा जानुहुँदा है, साङ्गीतिक विषय लिएर जानुहुँदा नै पाउनुभएको, छोटो के भन्न चाहनुहुन्छ?
यो अवार्डको मलाई अहिले पनि मलाई सपना जस्तै देखिरहेको छु, किनभने मैले गीत गाउन थालेर सायद होइन मतलब त्यति भएन, तपाईँलाई थाहा पनि छ।
हजुर हजुर
पोहोर साल मात्रै एकजना काठमाडौँको एउटा मुभी डाइरेक्टर प्रड्युसर गर्ने अनि एकजना मोडल मनिष श्रेष्ठ भन्नेले चान्स दिनु भएर चाहिँ अब त्यो एउटा त्यसलाई के फ्लुक सट भनौँ न, कस्तो प्रकारले त्यहाँ पुग्यो मलाई पनि अहिलेसम्म मलाई सपना जस्तै देखिरहेको छु। अनि उहाँले मलाई चान्स दिनुभएर 3टा गाना रेकर्ड गरेँ आज लास्ट इयर गरेर। त्यो 3टा गानाबाट एउटा चिहान भन्ने विजय दियाली भन्नेको लिरिक्सले पाएर चाहिँ योपालि मैले एउटा अवार्ड बिरिसु मिडिया प्राइभेट लिमिटेड काठमाडौँको यो मिडियाबाट एउटा पाएँ। खुसी त धेरै नै धेरै नै छु, तर सँगैसँगै पनि सोच मेरो के छ भने कतिजनाले सोच्दै होला, मलाई पनि त्यस्तै लागिरहेछ।
हजुर हजुर,
मैले यो अवार्ड पाउने टाइम भएन र पनि मैले के सोचेँ भने चिहान भन्नेको शब्द यति मिठो छ, मान्छेले यो गाना सुन्नु पऱ्यो भने कतिजना मान्छे भावुक हुन्छ। र एकदमै मैले रेकर्ड गर्दा गर्दा मलाई पनि साह्रै परेँ र रेकर्डिस्ट मनोज डङ्गोल भन्ने काठमाडौँकै उहाँलाई पनि साह्रो परेको थियो।
बाँकी म पनि भावुकै भएको हजुर।
र यो लिरिक्स पनि एकदमै तपाईँको छुने खालको छ र एउटा ट्रुथ छ क्या त्यो लिरिक्समा, अनि त्यस कारणले होला जस्तो लाग्दछ।
हजुर हजुर
त्यसपछि फेरि एउटा अर्को कुरा मलाई के लाग्छ भने यो अवार्ड पाउनु पर्ने कारण म एउटा गाना गाउने विदेशी भयो र मलाई के लाग्छ भने अब मतलब त्यो लिरिक्स भावुक छ, राम्रो छ होइन भनेर, अनि अब एउटा विदेशी मान्छे हामीले एउटा सपोर्ट गरौँ होइन, उसले यो अवार्ड पाउने टाइम त भएन र पनि यसो एउटा मतलब हामी पब्लिकले जनताले सपोर्ट गरेर दियो भने कस्तो होला भन्ने कतिजनाले त्यो सोच्यो होला जस्तो मलाई त्यो लाग्यो।
हजुर
अनि खुसी चाहिँ म खुसी नै छु र बिरिसु मिडिया प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपालको जनता जतिजनाले मलाई सपोर्ट गर्नुभयो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को मेरो प्रड्युसर मनिष श्रेष्ठ अनि लिरिसिस्ट विष्णु मुरी र फेरि मेरो अहिले फोर्थ मेरो चौथा गानाको गीतको लिरिसिस्ट विजय दियाली, उहाँ तिनजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज म जहाँ छु सिधै भन्नुपर्दा हुन त मेरो भुटानको पनि सपोर्ट छ, र पनि मलाई मौका काठमाडौँको कलाकारहरूले दिनुभयो। त्यसमा चाहिँ मनिष श्रेष्ठज्यू, विजय दियालीज्यू, विष्णु मोरीज्यू, उहाँ तिनजनालाई हृदयदेखि नै फेरि पनि धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि। हुन त अब सङ्गीतको कुनै सिमाना हुँदैन भनिन्छ, अनि हजुरमा त्यो कला थियो र अब कारणवश अब यहाँ पहिचान हुन सकेको थिएन भनौँ न, र हजुरले अब ठिकै त्यही अनुसारले एउटा मौका पनि उहाँबाट अवसर पनि पाउनुभयो। त्यही अनुसारले आज है यतिसम्म अब हजुर अगाडि बढिसक्नु भएको हामीले हेर्दा पनि धेरै नै खुसी लाग्छ है। एउटा भुटानी कलाकारले यसरी एउटा अवार्ड है यसरी उपाधि नै अब जित्नु हुँदाखेरि अब हामीलाई पनि खुसी लाग्छ, गर्व पनि लाग्छ। र चिहान बोल गीत हजुरले अहिले भर्खरै भन्नुभयो, यही गीतमै हजुरले चाहिँ अब यो अवार्ड पाउनुभयो र मलाई पनि एकदमै हजुरले पनि अलिकति भन्नुभयो अब यसको लिरिक्सहरू है, यसको शब्दहरू यति छुने छ। सुरुमै अब कस्तो छ, चिहान ए मैले चिहान झर्दा जिउँदै त्यो हो नि त है शब्द भन्ने कुरा चाहिँ।
मैले चिहान झार्नु पर्दा जिउँदै तिमी मर्छौ होली। हजुर,
त्यो गीत मैले सुन्दा म पनि एकदम भावुक भएको थिएँ, एकदमै त्यो शब्दले चाहिँ एकदमै एकदमै यहाँ हिट गर्छ क्या। मलाई एकदमै मन परेको गीत हो। ठिकै त्यसमै पनि हजुरले यो पनि पाउनुभएछ अवार्ड र एकदमै हजुरलाई बधाई पनि छ त्यसको लागि।
Thank you, धेरै धन्यवाद।
हजुर, र अलिकति अब यही गीत अलिकति गुनगुनाउन चाहनुहुन्छ कि? है?
हुन्छ, म त्यो गाइदिन्छु। र त्यो गाउनेभन्दा पहिला यो अवार्डको विषयमा फेरि म एउटा सानो कुरा भन्नु चाहन्छु, किनभने यो अवार्ड पाएर मलाई के लागेको छ भने अब एउटा आफूले गाना गीत गाउँदै जाँदै होइन, गीत मतलब एकदमै बेसी नै गीत गाएर मान्छेले पब्लिकले अब जति बेसी जति सक्दो मान्छेले मन पराएर चाहिँ आफूलाई पनि एउटा सोच हुन्छ नि त, ए पक्का है मैले यो अवार्ड चाहिँ पाउने नै थियो, यो पाइहालेँ मैले यो गरेको भन्ने त्यो सोच मेरोमा छैन।
अवश्य अवश्य हजुर।
मलाई अहिले पनि कतै कतै ठाउँतिर मलाई यति तपाईँको के भन्छ गिल्ट छ कि अप्ठ्यारो लाग्दछ मलाई यो अवार्ड मैले पाएँ भन्दाखेरि। तर पनि अब यो अवार्ड मैले पाइहालेँ, काठमाडौँको एकजना मतलब एउटा मिडिया कम्पनीले दिनुभएर यसमा के छ भने यो अवार्ड मैले पाएपछि मैले के सोचेको छु भने अब आगामी दिनमा चाहिँ अब राम्रै गरेँ भनेर, मतलब यो अवार्ड मैले पाएर यो अवार्डको चाहिँ अब देखावट तपाईँको भन्नु पऱ्यो, अब केही न केही एउटा त प्रुफ त गरेर देखाउनु पऱ्यो, त्यसै नै अवार्ड लिएर आयो त भएन। अब अवार्ड पाएँ भन्दैमा फेरि गीत गाउनु छोडिदिएर बस्दा पनि त भएन। मैले के सोचेको छु भने त्यो जुन दिन मैले त्यो अवार्ड पाएँ मैले सोचेँ भने अब मैले अघि पनि तपाईँलाई भने यो एउटा जनताले सपोर्ट दिएर एउटा विदेशी मान्छे त त्यो त्यस कारणले अब एउटा पब्लिकको सपोर्ट लु विदेशी रहेछ, हामीले एउटा सपोर्ट गऱ्यौँ कस्तो हुन्छ प्रकारले त्यसरी नै मैले पाएको जस्तो लाग्यो।
पक्कै पनि।
म त्यो सोच्छु। मेरो सुर तपाईँ मेरो स्वर आवाज एकदमै मतलब एकदमै कलाकारी स्वर भएर होइन, गाना एकदम गीत एकदम राम्रो गाएर पनि होइन, तर मान्छेले एउटा जेस्चर तपाईँको एउटा सम्बन्ध होइन भुटानको मान्छे रहेछ भन्दा त्यो प्रकारले मैले पाएको जस्तो मेरो त्यो महसुस त हुँदैछ मलाई। र अबदेखि म आगामी दिनमा मैले तपाईँले भनेको जस्तै अबदेखि आइन्दा ट्राई गर्छु, म कोसिस गर्छु होइन, कोसिस गर्छु र जुनले मलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ म मतलब मन दुख दिनु चाहदिनँ भन्ने म त्यो सोच मैले गरिरहेको छु। र यो
तपाईँको त एकदमै उचित, एकदमै विनम्रता एउटा स्वभाव पनि छ हजुरको, त्यही अनुसारको हजुरको एउटा विचार पनि हो, त्यसलाई हामी बुझ्छौँ। र साथसाथै हुन त हामीले सुन्दा एकदमै राम्रो लाग्छ हजुरको स्वर। अब हजुर आफूलाई चाहिँ अब कतिवटा कुरा भनिन्छ।
त्यति मैले सुन्दा चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्छ तपाईँलाई नि, है यस्तो छ कान, म त फेरि गीत गाउने मान्छे, गीत गाउँछु होइन, तर आफूले सुन्दाखेरि त कति अप्ठ्यारो लाग्छ नि तपाईँलाई, ए यो स्वर त त्यति ठिक त छैन, तर पनि एक दुईजनाले मन पराइदिन्छ के होला नि। अब मैले गीत गाएर अलिकति मतलब मान्छेलाई अब ए तिम्रो स्वर राम्रो छैन रहेछ भन्नु त अब अप्ठ्यारो भयो नि त।
हजुर
भयो त्यो प्रकारले त्यो कारणले ए राम्रो रहेछ तिम्रो आवाज भन्दैछ भन्ने जस्तो पनि त्यस्तो एउटा डाउट हुन्छ क्या तपाईँको।
हजुर हजुर एकदमै हजुर, अवश्य अवश्य हजुर अवश्य।
त्यो गाना गुनगुनाइदिउँ त। लहर र पहरमा अल्झियो जिन्दगी निलैलाई, कहिले निको नहुने घाउ झैँ बल्झियो जिन्दगी। लहर र पहरमा अल्झियो जिन्दगी निलैलाई कहिले निको नहुने गौजे बल्झियो जिन्दगी। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली, गाभरी आँसु भगाई साता बिउ छर्छौ होली। मेरो शरीर चितामाथि धनधनी बल्दाखेरि जसो तसो उठ्नु प्यारी, बेहोस भई ढल्दाखेरि। पुछिदिन्छन् सिन्दुर तिम्रो, फुटाइदिन्छन् चुराहरू, मेटाइदिन्छन् तिम्रो मेरो याद आउने कुराहरू। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली। हस् त,
हजुर हजुर, एकदमै यो दुईवटा लाइनले चाहिँ एकदमै छोएको मलाई पनि।
यो हजुर एकदमै छुने गाना छ। गीत पनि अब शब्द तपाईँको एकदमै छुने छ र यसमा तपाईँको कति सत्यता पनि त छ नि त, त्यस्तै छ।
एकदम एकदम यथार्थ लिएरै बनाइएको गीत।
हस्।
हजुर हजुर, एकदमै एकदम।
अनि विजयज्यूलाई अब यो लिरिक्स शब्द दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो शब्द चाहिँ विजयज्यूले दिनुभएको, तर प्रड्युसर चाहिँ मनिष श्रेष्ठ हुनुहुन्छ।
हजुर।
कम्पोज र प्रड्युसर चाहिँ मनिष श्रेष्ठ हुनुहुन्छ।
सङ्गीत यो पनि कम्पोजिसन एकदमै है मन छुने नै भएको छ शब्द चाहिँ।
हजुर एकदमै एकदमै त्यस्तो छ। कतिजनाले मन पराइदिनु भएको छ। र एकजना गोम्टुमा एकजना हुनुहुन्छ, बेला बेला मलाई कल गर्नुहुन्छ, तपाईँ यो गाना त हो भन्ने, एक त यति मिठो, मतलब यति मन पराउने मान्छे हुनुहुन्छ, बेला बेला मलाई मेसेज ड्रप गरिरहनुहुन्छ। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा भन्न चाहन्छु।
र तपाईँले हजुरले यहाँनिर पहिलोपटक अब यो गीतहरू दिनुहुँदा पनि हामीले सुनेर नै मलाई पनि एकदमै छोएको गीत चाहिँ हो हजुरको। अरू गीत नराम्रो भन्न खोजेको होइन, तर यो गीत चाहिँ एकदम विशेष एउटा यथार्थपरक एउटा गीत भएर पनि होला सायद है, एकदमै मिठो छ। र त्यही अनुसारले हजुरले यसमै एउटा अवार्ड पाउनुहुँदा त त्यसको लेभलै अब माथि गएको है महसुस हुँदो रहेछ।
हजुर अवार्ड पनि सायद त्यो तपाईँको शब्दको अनुसार होइन, शब्द पनि राम्रै छ, त्यसको अनुसार पनि पाएको। प्लस मैले अघि भनेको जस्तो जनताले अब विदेशी हो भनेर सपोर्ट दिनुभएको हो। अन्त मेरो आवाज योभन्दा चाहिँ कुनैको आवाज पनि राम्रो छैन भनेर पाएको चिज चाहिँ होइन।
एकदम एकदम हजुर।
अनि मैले अप्ठ्यारो मलाई कति ठाउँ लाग्दैछ, सिधै कुरा भन्नुपर्छ होइन। तपाईँ नेपालमा पनि कतिजना गीत गाउने हुनुहुन्छ नि त, र पनि एउटा सम्बन्ध, एउटा बोन्ड बिल्ड गर्नुलाई दिनुभएको जस्तो पब्लिकको त्यो जनताको सपोर्ट चाहिँ मैले यसमै अहिले पनि लिइरहेको छु। र त्यो मतलब एकदम मुटैबाट धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु म नेपालको जनतालाई।
हजुर, अवश्य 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 पनि अवश्य हजुर। र हजुर प्रथमपल्ट दुईवटा कि दुईवटा कि कतिवटा भन्नुभयो उहाँ पोहोरको साल, पोहोरको तिनवटा है।
पोहोरको तिनवटा हो, पोहोरको तिनवटा हजुर।
त्यस पश्चात भुटान आएर चाहिँ यहाँनिर पनि अलिअलि सहकार्य गर्नुभयो र त्यसबारेमा अब केही भन्न चाहनुहुन्छ कि?
त्यो तिनवटा मनिष श्रेष्ठजीको प्रड्युसको यसमा सकेर 4-3 महिना जस्तो भयो सायद। म्याडम लामो ढुक्पा र मेरो एउटा बेडो रिक्सर छ, बेडो रिक्सर बेडो रिमिक्स, सरी बेडो रिमिक्स गरेको छ। अनि त्यो पनि हाम्रो ट्रेडिसनल गाना नै, अब तपाईँलाई बेडो भनेपछि त अब तपाईँलाई थाहा भइहाल्यो, त्यसको पनि भ्युज राम्रै जाँदैछ।
हजुर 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 हजुर।
अनि भुटानको जति पनि सपोर्टर्स छ एकदम राम्रो भन्नुभएको छ र त्यो अहिले भ्युजहरू राम्रै गइरहेको छ म जस्तो मान्छेको अनुसार। अब कतिजना अब हाम्रो भुटानको कलाकार, सिनियर कलाकारहरूको त अब तपाईँको आज रिलिज हुन्छ, भोलि 50,000 लाइक्स हुन्छ के भ्युज हुन्छ क्या।
हजुर हजुर।
त मेरो यो भिडियो तपाईँको अहिलेको हालमा 41,000 कति भयो, तर म जस्तो मान्छेको लागि त्यो अति नै त्यो आकाश र पातालको सम्मको त्यो भ्युज आइदिएको छ। अनि खुसी लागेको छु सबैजनालाई, भुटानको मेरो देशको जनताहरूलाई पनि जतिजनाले रिपोर्ट के अरे सपोर्ट गरिदिनु भयो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि अहिले कार्यक्रम सुनिरहनुभएका अथवा हामीलाई हेरिरहनुभएका दर्शक श्रोताहरूले हजुरको गीत सुन्नुभएको छ भने एकपटक चाहिँ गएर थुप्तेनजी दोर्जीको गीतहरू भनेर चाहिँ हेरिदिनुहोस् भन्ने हामी युट्युबमा आग्रह गर्न चाहन्छौँ।
युट्युबमा।
पक्कै पनि एकदमै उहाँले लसाम र जोङ्खा दुईवटै भाषाको गीत अहिलेसम्म गाइसक्नु भएको छ र अझै पनि भविष्यमा कतिवटा हजुरको योजनाहरूमा होला, त्यो पनि अझै राम्रो प्रकारकै गीतहरू बनिन्छ भन्ने हामीलाई आशा छ र त्यस विषयमा हामी अझै बातचित पनि गर्दै जानेछौँ। र अघि मैले भन्दै थिएँ, अब यहाँ आएर एउटा लामा डुक्पासित हजुरले गर्नुभयो सहकार्य र अहिले हालैमा चाहिँ अब त्यो गीतहरूलाई अस्ति नै हजुरसँग हामीले भेटघाट गर्दाखेरि हजुरले कतिवटा अझै गीतहरू बनाउने, अझै पुरानो गीतहरू पनि जो चाहिँ अब अहिले खोज्दा पनि कतिवटा युट्युबतिर भेटिँदैन भन्ने कुरा, त्यस्तो गीतहरू पनि अझै कतिवटा कभर गरेर हुन्छ कि कसरी त्यसलाई अझै रिभाइभ गराउने हजुरको एउटा विचार पनि हामीलाई राख्नुभयो नि है।
हजुर हजुर।
हजुर, त्यसमा चाहिँ केही हजुरको भन्न चाहनुहुन्छ?
अब जस्तो हाम्रो बेडरा रिक्सा भयो, रिक्सा सङ्ग्स भयो, 1989, 1991, 92मा भएको, अब त्यो गीत जति पनि रिलिज भयो त्यतिखेरको त एकदमै हिट थियो नि त, तपाईँलाई पनि थाहा छ। त्यो गीतहरू अहिले लुक्नु थाल्यो क्या तपाईँ।
ओ पक्कै पनि।
अनि जस्तो एउटा गाना गीत रिलिज गरिदिएर त्यो गीत 3-4 सालमा हराउने चिज हो भने त्यो गीत रेकर्ड नै किन गर्ने? मलाई त्यो सोच आउँछ। अब एकखेप गीत गाइदिए त्यो मतलब त्यो गीत रेकर्ड गरेर रिलिज गरिदियो, त्यो गीत चल्दै गरोस् न होइन। अब त्यो प्रकार त्यो कारणले चाहिँ मैले के सोचेको छ भने कतिवटा जिमी डुक्पा सरको भयो, हाम्रो निरुप सरकोहरू भयो, गीतहरू पहिला 89, 19 91मा भएकोहरू मैले दुईवटा जस्तो चाहिँ त्यो इमिडिएटली भन्दा पनि अब 1-2 महिना लाग्ला, त्यसलाई चाहिँ कभर गरेर भए हुन्छ कि भए त्यो सिङ्गल गीतलाई त्यसलाई डुएटमा बनाएर हुन्छ कि त्यसलाई रिप्राइज गर्ने चाहिँ एकदमै त्यो पाइपलाइनमै छ। र त्यो रेकर्ड गरिसकेपछि एउटा म्युजिक भिडियो पनि एउटा सिम्पल मान्छेले हेर्दा पनि मान्छेलाई टाइम पास पनि हुने, कतिजना मान्छेको पिर हुन्छ, दुःख हुन्छ, कमसेकम एउटा सिम्पल भिडियो पनि बनाएर मान्छेलाई हेर्नु दिएर उहाँको पिर दुःखहरू त्यो भुलाउने कोसिस गरौँ भन्ने मेरो सपना त्यस्तै नै छ।
हजुर हजुर हजुर, पक्कै पनि। र किनभने अब हुन त हामी अब अलिकति पहिला अब जन्मेकाहरूलाई त कतिवटा थाहा हुन्छ, तर अहिलेका युवाहरू होइन, जो जो एकदमै यङ हुनुहुन्छ, एकदमै युवावर्गहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कतिवटा कुरा थाहा हुँदैन, त्यस्ता गीतहरू पनि छन् भनेर है। त्यो कुराहरू चाहिँ पक्कै पनि यो नयाँ शैलीमा अथवा नयाँ शैलीभन्दा पनि अहिलेको अलिकति कस्तो भनिन्छ, अब पहिलाको म्युजिक भने चाहिँ अब अलिकति लाइभ रेकर्ड गरेर गर्ने र अहिलेसम्म आउँदा कतिवटाको त्यसको गुणस्तर अथवा क्वालिटीहरू पनि निकै घटेको हुन्छ र अहिले भने अब नयाँ तरिकाले त्यही म्युजिक राखेर नयाँ तरिकाले बनाउँदा चाहिँ अहिलेकोहरूलाई पनि अलिकति त्यसले क्याच गर्न सक्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
हजुर हजुर
र पक्कै पनि एउटा राम्रो विचार हो, तर पनि अब त्यसमा चाहिँ अब पुरानो कलाकारसँग पनि अब उहाँहरूबाट पनि अनुमति लिनु पर्यो है, सहकार्य गर्नु पर्यो उहाँहरूसित पनि।
हजुर पक्का। हजुर हजुर।
त्यो चाहिँ एकदमै एउटा के भनिन्छ त्यो चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ।
कपिराइट अब प्राय त्यो कपिराइट छ नि त।
हजुर हजुर, त्यो समयमा त अब स्पेसली अब कुरा गर्नु विशेष गरी हाम्रो भुटानमा हो भने चाहिँ त्यो एउटा कपिराइटको भन्ने कुरा धेरै कम नै हुने गर्थ्यो होला होइन। अनि कतिजनाले एउटा आफ्नो व्यक्तिगत रूपमा गाउनुभएको हुन्छ र त्यसलाई चाहिँ है त्यसमा त छैन होला भनेर गर्न चाहिँ भएन, छैन भने पनि उहाँहरूसित सहकार्य गरेर उहाँहरूबाट अनुमति लिएर सहकार्य गऱ्यो भने एकदमै राम्रो हुन्छ जस्तो मलाई पनि लाग्छ। र हजुरको अब यो साङ्गीतिक एउटा करियर भनौँ न है, अब सङ्गीतमा रुचि भएकै पहिलेको कार्यक्रममा पनि भन्नुभएको थियो र त्यसलाई संक्षिप्त रूपमा एकदमै छोटकरीमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ अब काठमाडौँसम्म पुग्नु भएको त अब त्यहाँदेखि त हजुरको एउटा साङ्गीतिक एउटा सूर्य, एउटा साङ्गीतिक घाम उदाएको भन्न मिल्छ नि है त्यो समयलाई चाहिँ।
हजुर। त्यो
त्योभन्दा पहिले चाहिँ अब हुन्छ नि कस्तो प्रकारले सङ्गीतमा लगाव भएर सङ्गीतमा रहनुभयो भनौँ न।
तपाईँको म पहिला थिम्पू आउनेभन्दा पहिला म पेमागासल बस्थेँ। पेमागासलमा स्कुल्सतिर म एउटा युथको मतलब कोअर्डिनेटर भएर युथको काम गर्नेले, युथ डेभलपमेन्ट एक्टिभिटिजमा काम गर्नेले गर्दाखेरि के हुन्थ्यो भने तपाईँको स्कुल्सले भराइटी सोजतिर होइन, एनुअल कन्सर्टतिर बोलाउँथ्यो र म चान्स चेक गर्थेँ क्या तपाईँको। मतलब मेरो गीत गाउने प्यासन सानोदेखि नै थिएँ र के भयो भने स्कुलतिर कन्सर्ट हुँदाखेरि बोलाउनु पनि बोलाउँथेँ, इन्भाइट पनि गर्थेँ र म जान्थेँ र मैले चान्स टेक चाहिँ गर्दै गर्थेँ, म त्यो मिस गर्थेन।
हजुर
अनि त्यो गीत गाउँदै गाउँदै, तर यति हो त्यतिखेर गीत गाउँदै प्रोग्राम्सतिर भाग लिँदै तपाईँको अब यसरी काठमाडौँ पुग्छु भनेर चाहिँ मैले सपना देखेको थिइनँ। तर एउटा प्यासन, मान्छेको प्यासन हृदयदेखि नै एउटा प्यासन छ भने के हुँदो रहेछ, त्यो एउटा सक्सेस हुँदो रहेछ क्या। भगवान्ले पनि हेर्दो रहेछ, हेरिदिनु हुँदो रहेछ भगवान्ले पनि। किन मनिष श्रेष्ठ र मेरो सम्बन्ध मेसेन्जरमा जोडेको हो। अनि र कस्तो कस्तो गरेर हामी मेसेन्जरमा भेटेँ। त्यहाँबाट एक दिन मैले मेरो एक साल अगाडिको के भन्छ तपाईँको इन्टरभ्यूमा त्यही भनेको थिएँ, कस्तो कस्तो प्रकारले एउटा भिडियो कलमा भेटेर त्यहाँबाट दुईजना अलिअलि यता गीत गाउँदै गाउँदै भयो, त्यहाँबाट यस्तो भएको चिज हो। र उहाँले पनि मलाई मौका दिनुभएको कारण चाहिँ मेरो आवाज तपाईँको एकदमै राम्रो भएर होइन, उहाँ एउटा कलाकार हुनुहुन्छ र उहाँले के गर्छ भने उहाँको एउटा सोच र इच्छा के छ भने न्यू कमर्सलाई चान्स दिने भन्ने, अब भुटानमा पनि दिउँ भनेर उहाँले त्यस्तो सोचेको जस्तो लाग्यो मलाई क्या।
हजुर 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 हजुर
सो उहाँबाट उहाँले चान्स दिनु भएर चाहिँ अहिले मतलब तपाईँको के भन्छ मेरो कनेक्सन विजय मुरीज्यू र सरी विष्णु मुरीज्यू र विजय दिलेसँग चाहिँ मनिषज्यूको थ्रु भएको हो। र अहिले हामी तिनजनाको, हामी चारजनाको सम्बन्ध यति मिठो मतलब विकास भएको छ तपाईँको, कसम होला मलाई पनि कति छुन्छ त्यो सम्बन्धले। अनि उहाँहरू पनि म काठमाडौँ पुग्दाखेरि ट्रिटमेन्ट यति एकदम किङ साइज ट्रिटमेन्ट दिनुहुन्छ होइन, घुमाउनुहुन्छ, ए सर हुँदैन तपाईँ हाम्रो गेस्ट हो भन्ने प्रकारले मजाले केयर गरेर यतिसम्म उहाँहरूले गर्नुभएको छ।
पक्कै पनि।
त्यसमा अब कोही कोही बेला त्यो कुरा गर्दै सोच्दै जाँदा मलाई मेरो मुटु कस्तो हुन्छ भने तपाईँको यति छुन्छ, ए विदेशको मान्छेले पनि सम्बन्ध भन्ने चाहिँ यसरी जोड्दो रहेछ होइन, यति केयर गर्नुहुन्छ।
हजुर हजुर
घरमा पुगेँ होइन, खानासाना बनाउँछ, लु त्यो एउटै थालमा खाँदा खाँदा पनि केही नहुने खालको सम्बन्ध हामीले विकास गरेको छौँ।
हजुर। र पक्कै पनि हजुरले भन्नुभयो चाहिँ हजुरका मित्र विजय, विष्णु र मनिष, उहाँहरूलाई पनि यदि उहाँहरूले हामीलाई अहिले हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ भने धन्यवाद हाम्रो तर्फबाट पनि उहाँहरूलाई है, हाम्रो ठाउँको एउटा कलाकारलाई एउटा उदाउने एउटा अवसर प्रदान गर्नुभएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
मनिष श्रेष्ठ, हजुर हजुर
र मैले गायक यश कुमारको त अब गीत सुन्नुभएको होला नि हजुरले, उहाँको एउटा अन्तर्वार्ता हेर्दाखेरि उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँको पनि पूर्वबाट चाहिँ सिक्किमहरूबाट चाहिँ उहाँको उदय भएको अरे भन्ने क्या, उहाँको मैले छोएको पानी चल्दैन बोल गीत चाहिँ अब भारत र भुटानतिर बढी चलेर चाहिँ उहाँ चाहिँ एउटा सङ्गीतकारदेखि गायकको रूपमा उदाउनु भएको भन्ने एउटा मैले बुझेँ उहाँको भिडियोबाट।
हजुर हजुर,
त्यस्तै तपाईँको पनि हजुरको चाहिँ पश्चिमबाट घाम झुल्केको जस्तो लागेन हजुर?
त्यसको लागि मैले अघि तपाईँलाई फ्लुक सोटमा भनेको कुरा नै त्यही हो, त्यो प्रकारको आइथ्यो।
हजुर है, होइन साङ्गीतिक एउटा आकाश भन्ने कुरा ठुलो छ, जतैबाट पनि घाम झुल्काउन सक्छ।
अनि र त्यसमा हाम्रो युवालाई, हाम्रो युथलाई, हाम्रो भुटानको युथ युवा भनौँ न होइन, लाई के भन्न चाहन्छु भने आफ्नो प्यासन छ भने हेर्नुहोस्, मैले मेरो यो प्यासन सायद 30 इयर्समा मेरो यो थ्रु हुँदैछ।
हजुर हजुर हजुर
यो प्रकारले चाहिँ हाम्रो युवाहरूले के हुन्छ, आजभोलिको युथ के छ भने अब के एउटा सोच छ होइन, भोलि पर्सि नै एउटा सक्सेसको सोच आउँछ। अनि अब सोचेर भोलि पर्सिपल्ट एक दुई तिन दिन एक दुई हप्तामा त्यो सफलता भएन भने मन दुखाउँछ होइन, त्यस्तो नगर्नु होइन।
हजुर हजुर
मैले अहिले 30 वर्षसम्म सहेर राखेको छु होइन, रोकिरहेको छु।
हजुर
30 वर्षमा मेरो यो सक्सेस मतलब अब एउटा सिम्पल सक्सेस भनौँ न होइन, त्यो आउँदैछ।
हजुर हजुर
त्यो यो देखेको अनुसार चाहिँ युवाहरूलाई, हाम्रो भुटानको युथलाई के भन्नु चाहन्छु भने आफ्नो प्यासन छ भने त्यसलाई जारी राख्दै गर्नुहोस्, एक दिन न एक दिन त्यो सफलता हुनेछ भन्न चाहन्छु।
पक्कै पक्कै पनि। हजुर हजुर। र एकै दिन एक दुईवटा प्रयासमै अब हार चाहिँ खानु भएन है, पक्कै पनि एकदमै राम्रो एउटा विचार राख्नुभयो। र अन्तिम अन्तिम घडीमा पनि छौँ र त्यसपछि चाहिँ अब यहाँ भुटानमा अब 3वटा गीत रेकर्ड भइसकेर काठमाडौँ यता आउनुभयो हजुर। त्यस पश्चात चाहिँ केही नयाँ नौलो अवसरहरू त्यो अब लामा डुक्पासित त हजुरले सहकार्य गर्नु नै भयो। त्यसका साथसाथै हामीले कतिवटा रियालिटी सोतिर पनि हजुरलाई देखिरहेका थियौँ है। अब छोटकरीमा भन्नुपर्दा किन समय पनि कम छ, छोटकरीमा अनुभव कस्तो रह्यो त्यस पश्चातको?
मलाई the golden भोइसले बोलाउनु भएको थियो, उहाँ पनि मैले एउटा गाना गाएँ होइन, एउटा गीत गाएँ। र निरूप सरले यो 17 डिसेम्बरको स्टार्टअप प्रोग्राम एउटा थियो, उहाँ पनि बोलाएको थियो, लामा डुक्पा म्याडम मोराको गीत गाएँ। यस्तो के हुँदैछ भने यस्तोमा इन्भिटेसन्स आउँदाखेरि तपाईँको एउटा सपोर्ट क्या तपाईँको यति फिल हुन्छ नि, ए गीत चाहिँ गाउनु पर्ने रहेछ, हामीले ट्राई गर्नुपर्ने रहेछ, सपोर्ट गर्ने मान्छे चाहिँ हुने रहेछ भन्ने एउटा तपाईँलाई एउटा महसुस दियो क्या।
हजुर हजुर
किनभने तपाईँले अहिले गीत गाउँदै गाउँदै अब कतिजना हाम्रो न्यु कमर्स छैन, नयाँ नयाँ हुनुहुन्छ, हामीले पनि सपोर्ट त्यस्तै दिइरहेछ।
हजुर
अब अलिकति मेरो पछाडि कोही गीत गाउने आइदिएला, उहाँलाई पनि हामीले मौका पायो भने उहाँलाई पनि चान्स दिने, त्यो प्रकारको मतलब त्यो इन्भिटेसन्सहरू आउँदाखेरि चाहिँ यति गर्व लाग्दैछ तपाईँको।
हजुर
तर त्यो इगो बढ्ने चिज चाहिँ होइन, तर ए हामीलाई चान्स दियो भने क्या।
हजुर हजुर पक्कै पनि।
अब कति ठाउँमा मान्छेले त्यो जबसम्म बुझ्दैन तबसम्म एउटा रियालिटी सोमा इन्भाइट गर्दैन, मान्छेले के हुन्छ, ए मैले चाहिँ निकै गाउँदो रहेछ है, मलाई बोलायो त्यहाँ भन्ने हुन्छ नि।
हजुर
तर मेरो सोचमा त्यस्तो भएको छैन। त मलाई के सोचेँ भने ए मेरो आवाज राम्रो भएन, मैले राम्रो गीत राम्रो गाएन भन्यो भने ए एउटा सपोर्ट दिँदो रहेछ होइन, एउटा मोटिभेसन दिँदो रहेछ भन्ने त्यो सोच मलाई आएर मैले एक दुईवटा रियालिटी सोजमा पनि त यो जोइन गरेको थिएँ हजुर।
पक्कै पनि। हजुर, र अन्तिम घडीमा छ समय पनि, हामी 2-2.5-3 मिनटको मात्रै छ। अबको अब प्रोजेक्टहरू के कस्तो छ होला आगामी दिनहरूमा?
अब त्यो अघि भनेको आगामी दिनमा एउटा रिप्रिज अलिक छिटो नै सोच्दैछु, रिप्राइज गरेर चाहिँ त्यो एउटा हुन चाहिँ त्यो मेलको गीत थियो, तर त्यसलाई अलिकति मोडिफाई गरेर त्यो डुएटमै बनाउनु सोचिरहेको छु, त्यो हुन्छ जस्तै लागिरहेछ।
हजुर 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 पक्कै पनि, पक्कै पनि एकदमै त्यसका लागि शुभकामना पनि छ। र अन्तिम घडीमा एउटा छोटो एकदम 2 लाइन मात्रै गुनगुनाइदिनुहोस् है हजुरकै गीत, र त्यसपछि चाहिँ छोटो सन्देश राख्दै।
ओके, हस्, यो कुन्ती मुक्तनज्यूले गाएको गीत हो र यो मतलब अहिले अनलाइनमा चाहिँ मैले राजेश पायल सरको आवाजमा गाउने चाहिँ म गाइदिन्छु, फैलियो माया भन्ने।
हजुर हजुर
फैलियो माया दुबो सरी कहिले घटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टेन, फैलियो माया दुबो सरी कहिले घटेन। Thank you.
एकदमै मिठो गुनगुनाएर है, यसमा अब हामीले सुनिरहेकै गीत भनौँ न, एकदमै मिठो सुनाइदिनु भयो, धन्यवाद हजुरलाई। र अन्तिम घडीमा एकदमै समय कम छ, छोटकरीमा छोटो सन्देशको रूपमा।
हस्, भुटान प्रसारण सेवा एसएम सरलाई मेरो यो दुईपल्ट आइपुग्यो बिबिएसमा, धेरै धेरै धन्यवाद छ।
हजुर
अनि आगामी दिनमा मेरो पछाडि कतिजना कलाकार होइन, कलाकार मतलब गीत गाउने मान्छे आउनुहुन्छ, उहाँहरूलाई पनि सपोर्ट दिनुहोस् होइन। भुटानको जति सपोर्टर्स छ उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मनिष श्रेष्ठज्यू, विष्णु मुरीज्यू, विजयज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म जहाँ छु उहाँहरूले गर्दाखेरि सायद उहाँहरू भेट्नु भएन म यहाँ बिबिएसमा तपाईँको इन्टरभ्यूमा पुग्ने पनि थिएन होला होइन।
हजुर
सो सबैजनालाई अब हामी गीत गाउने मान्छेलाई चाहिँ पब्लिकले, जनताले तपाईँको सपोर्ट दिएन भने चाहिँ तपाईँको आवाज भगवान्को जस्तै होस् न, त्यो मतलब त्यसमा केही अर्थ देख्दिनँ होइन।
हजुर हजुर आउँदैन, हजुर पक्कै पनि।
सो त्यसमा सबैजनाले सपोर्ट गरिदिनुहोस्, अहिले गरिरहनु भएको छ, यहाँदेखि आगामी दिनमा पनि गर्दै जाइदिनुहोस्। Thank you.
हजुर, र यहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद, आफ्नो समय निकालेर कार्यक्रममा आइदिनु भयो। हजुरको अनुभव है, हजुरले पाउनुभएको अवार्ड विषय लिएर लगायत हजुरको अहिलेसम्मको साङ्गीतिक यात्राबारे हामीलाई कार्यक्रममा जानकारी गराइदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद। र साथसाथै आगामी दिनहरूमा हजुरको पेसा त छँदैछ, साथसाथै हजुरको यो साङ्गीतिक जीवन पनि उज्जवल रहोस्, अझै उज्जवल भएर जाओस्, हाम्रो शुभकामना छ हजुरलाई। हस् हजुर।
हस्।
त श्रोता, यतिन्जेल हामी बातचित गरिरहेका थियौँ गायक थुप्तेन जिदोजी ज्यूसित। उहाँले हामीलाई उहाँको साङ्गीतिक जीवनबारे जानकारी गराइदिनु भयो र अहिले भर्खरै आएका गीत सङ्गीतहरूबारे पनि उहाँले हामीलाई जानकारी गराइदिनु भयो। र आजको कार्यक्रम भने यही जानकारीको साथै समाप्त हुनेछ। कार्यक्रमबाट कार्यक्रम प्रस्तुता मर्कमान राई पनि आज्ञा चाहन्छु। नमस्ते।